साथीहरू नमस्ते, म सन्दीप खनाल। आजको यस भिडियोमा जोङ्बु युनिभर्सिटीको अफिसियल वेबसाइटमा तपाईँले कसरी लगइन गर्नु सक्नुहुन्छ, लगइन गर्दाखेरि त्यहाँ तपाईँले ओटिपी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। ओटिपी रजिस्ट्रेसन गर्नको लागि कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ, एप्लिकेसन डाउनलोड गरिसकेपछि के के स्टेप्सहरू हुन्छ त, 3 देखि 4वटा स्टेप्स छ, त्यसको बारेमा भिडियो बनाएको छु। केही कुराकानी पनि बुझ्नु भएन भने कमेन्ट सेक्सनमा राखिदिनु होला, मैले तपाईँलाई त्यसको रिप्लाई चाहिँ जति सक्दो छिटो गर्नेवाला छु। अब ढिलो नगरिकन कसरी ओटिपी रजिस्ट्रेसन गर्ने र लगइन गर्ने त्यसको लागि स्क्रिनतर्फ लागौँ। Let's begin.
Okay साथीहरू, अब हामी चाहिँ प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर एउटा एप्लिकेसन हुन्छ, सरी एप्लिकेसन हुन्छ I sign OTP भन्ने हुन्छ है। यो I sign plus OTP भन्ने छ नि, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको just wait for few second, त्यतिन्जेलसम्म तपाईँले ल्यापटपमा जोङ्बु लगइन हान्न सक्नुहुन्छ। जोङ्बु युनिभर्सिटीको जुन मेन वेबसाइट रहेको छ यसलाई थात्गी गर्नुहोस् भनेको क्लोज गर्नुहोस् है। अब हामी यहाँ लगइन पोर्टलमा जान्छौँ। ल, लगइन पोर्टलमा जाँदासम्म ल अब हामी मोबाइलको स्क्रिनमा अहिलेको लागि ओपन गरौँ। ओपन गर्दा बित्तिकै तपाईँले यहाँ एउटा पासवर्ड हाल्नुपर्ने हुन्छ। ओके, एउटा यो पासवर्ड चाहिँ बोल्दै नबोल्नु होला है। जस्तै यो अब ओटिपीको नेमलाई तपाईँले जेबियु हान्दा हुन्छ है। अब हामीले ओटिपी रजिस्ट्रेसन कसरी गर्ने है त? लगइन गर्दा बित्तिकै यो तपाईँको स्टुडेन्ट आइडी हो, सबैजनाले पाउनु भएको छ। यहाँनिर यो तपाईँको पासवर्ड हो। पासवर्ड भनेको एआरसी कार्डको सुरुवातको 6वटा डिजिट है त। लगइन गर्नुहोस्, यसलाई दुईचोटि लगइन गर्नुपर्ने हुन्छ, एकदमै इजी छ। ओके, अब हामीले यहाँनिर तपाईँले देख्नुभयो भने जेबियु पोर्टलमा चाहिँ तपाईँको ओटिपी रजिस्ट्रेसन भन्ने छ। ओटिपी रजिस्ट्रेसनमा जानुहोस्। ओटिपी रजिस्ट्रेसनमा गइसकेपछि यहाँनिर तपाईँको एउटा सिरियल नम्बर देखाएको छ नि, हो यो सिरियल नम्बरलाई चाहिँ पिसी सिरियल नम्बरमा मोबाइलमा हान्नुहोस्। जस्तै मैले कपी गर्छु 4F52CE060। Okay, next गर्नुहोस्। नेक्स्ट गर्दा बित्तिकै जुन तपाईँको यहाँनिर मोबाइल भेरिफिकेसन कोड आउँछ यसलाई अब ल्यापटपमा हान्नुहोस् है, 710D2F। Okay, त्यसपछि नेक्स्ट गर्नुहोस्। यहाँ मोबाइलमा तपाईँको ओटिपी आउँछ, हो यो ओटिपी चाहिँ यहाँनिर हाल्नुहोस्, 33022114। ओके, टेस्ट गर्नुहोस्। टेस्ट गर्दा बित्तिकै रजिस्ट्रेसन गर्नुहोस्। रजिस्ट्रेसन गरिसकेपछि तपाईँले अब जुन यो कम्प्रिहेन्सिभ इन्फर्मेसन सर्भिस छ यहाँनिर सर्टकटमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर ओटिपी माग्छ। अब तपाईँले मोबाइल आफ्नो IT यो जुन आइसाइन प्लस ओटिपी खोल्दा बित्तिकै यहाँ ओटिपी माग्छ, जुन ओटिपी देखाएको छ त्यसैलाई क्लिक यसरी टाइप गरिदिनुहोस्। यति गर्दा बित्तिकै तपाईँको यो जोङ्बु युनिभर्सिटीको स्टुडेन्ट पोर्टल चाहिँ यहाँबाट खुल्यो है। अब यहाँबाट तपाईँले फी के कस्तो छ, मेरो चाहिँ लाइक the मार्क्सहरू के कति आएको छ, सबै कुराकानी हेर्न मिल्छ होइन। कोर्स रजिस्ट्रेसन गर्ने पनि यहीँबाट हो, सबै कुराकानी यसैबाट मिल्छ। अब यहाँ कोर्स रजिस्ट्रेसन अझै सुरुवात चाहिँ भइसकेको छ।